नेपाल राष्ट्र बैंकको नेतृत्व गभर्नर नियुक्तिको हलो एक महिनासम्म पनि अघि बढेको छैन। चैत 24 गतेदेखि महाप्रसाद अधिकारीको कार्यकाल सकिँदा डेपुटी गभर्नर निलम ढुङ्गाना र कार्यकारी निर्देशक गुणाकर भट्ट प्रमुख उम्मेद्वारका रूपमा परिचित छन्। हाल निलम ढुङ्गाना नेकपा एमाले अघि सारेकी उम्मेद्वार हुन् भने गुणाकर भट्ट नेपाली कंग्रेसका। डेपुटी गभर्नर ढुङ्गानालाई नेतृत्व सुम्पिने सोचमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली कंग्रेस सभापति शेरबहादुर देउवाकै अडानका कारण भट्टलाई गभर्नर बनाउने निष्कर्षमा पुग्न बाध्य त भएका छन्। तर बजेटको मुखमा नेतृत्वविहीन बनेको राष्ट्र बैंकको सर्वोच्च पद नियुक्तिमा अघोषित रूपमा विलम्ब देखिएको छ।
अहिले चाहिँ नि गठनमा कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब त्यहाँ जस उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ त्यो राष्ट्र ब्याङ्क गभर्नर राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेको छ, तर हामीले त्यो गर्दछौँ। उहाँ चाहिँ नि काङ्ग्रेसलाई दिने पक्षमा हुनुहुन्छ, यसमा चाहिँ कुरा छैन। फेरि।
सहमतिपछि पनि ओलीको दोहोरो अस्त्र। एकातिर राष्ट्र बैंक नेतृत्वविहीन भएको एक महिना भयो, अर्कोतर्फ गभर्नर नियुक्तिका सम्बन्धमा राजनीतिक सरगर्मी बढिरहेको र यही कारण सरकारकै भविष्यमाथि प्रश्न उठिरहेको छ। देउवाले भट्टलाई गभर्नरका रूपमा अघि सार्दा ओलीले बहालवाला कार्यकारी निर्देशकलाई नियुक्ति गर्न कानुनी अडचन देखाइरहेका छन्। युवराज खतिवडा कार्यकारी निर्देशक हुँदै गर्दा गभर्नरका लागि सिफारिस भएको विवादका क्रममा महान्यायाधिवक्ता कार्यालयसँग राय मागिएको थियो। त्यति बेला कार्यकारी निर्देशकलाई सिफारिस गर्नु उपयुक्त नहुने राय दिइएको थियो। त्यही रायलाई देखाएर भट्टलाई नियुक्त गर्न ओलीले ढिलाइ गरिरहेका छन्। गभर्नर हुने आशामा वैशाख 5 गते कार्यकारी निर्देशक पदबाट राजीनामा दिएका भट्टको राजीनामा हालसम्म स्वीकृत भएको छैन। कतिपयले प्रधानमन्त्री ओलीको आडमा टेकेर ढुङ्गानाले राजीनामा स्वीकृत गर्न अस्वीकार गरिरहेको बताइरहेका छन्। प्रतिस्पर्धामा आफू कमजोर हुने भएपछि समेत उनी राजीनामा स्वीकृत गर्ने पाटोलाई टारिरहेकी छिन्। गभर्नरका लागि योग्य पात्र को हो? नेपाल राष्ट्र बैंक ऐन 2058मा गभर्नर नियुक्तिको व्यवस्था छ। ऐनको दफा 15मा अर्थमन्त्रीको अध्यक्षतामा पूर्व गभर्नर, आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट एकजना सदस्य रहने गरी गभर्नर सिफारिस समितिको व्यवस्था छ। उक्त समितिले गभर्नरका लागि योग्यता पुग्नेहरूमध्ये 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस गर्नुपर्ने व्यवस्था छ। ढुङ्गाना र भट्टसँगै राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्र, ज्ञानेन्द्र ढुङ्गाना पनि उम्मेद्वार हुन्। जहाँसम्म मिश्र र ज्ञानेन्द्रको पल्ला भारी नदेखिँदा राष्ट्र बैंकको गभर्नरका लागि बलियो योग्यता निलमकै देखिन्छ। निलमसँगै भट्ट पनि प्रतिस्पर्धाका लागि लायक पात्र हुन्। तर निलमको गभर्नर हुने चाहना र ओलीको आड भरोसाका कारण भट्ट अप्ठ्यारोमा पर्दा नियुक्तिको हलो अड्किएको छ।
एकजना उम्मेदवार हुन्छ, दुईजना डेपुटी गभर्नर हुन्छन्, उम्मेदवार हुन पाउनुहुन्छ, मै हुँ भनेर अहिले हिँड्ने बेला भएको छैन।
कंग्रेसले भट्टलाई नेतृत्व सुम्पिने अडान राखेको छ, तर एमाले आफ्नो धारणा स्पष्ट पार्न सकेको छैन। नियुक्ति सहमतिमा टुङ्ग्याउनु पर्ने भन्ने बाहेक एमालेबाट छिटो प्रक्रिया टुङ्ग्याउन पहल भएको छैन।
भित्र प्रवेश गर्ने कुरा पनि भएन, त्यसको व्यक्ति व्यक्तिमा कहाँ के छ भन्ने कुरा जान्ने विषय पनि भएन। बाहिर आएका विषयहरू मात्रै त्यो चाहिँ तपाईँको हुने भए। तर मलाई के लाग्छ भने हाम्रा त स्थापित विधिहरू छन् नि, नीतिहरू छन्, त्यो नीति विधिमा आधारित भएरै अगाडि बढ्नुपर्छ। प्रक्रियाहरूको माध्यमबाट नै टुङ्गो लाग्नुपर्छ। व्यक्ति विशेषका कुराहरू भएनन्। मान्छे मान्छेका आफ्ना आकाङ्क्षा अपेक्षा के छन् त्यो तपसिलको विषय हो। विधिसम्मत ढङ्गले प्रक्रियागत हिसाबले यो विषयले छिटो टुङ्गोमा पुग्न पर्छ।
राष्ट्र बैंकमा यसअघि पनि एमाले निकट अधिकारी नै नेतृत्वमा थिए। यस अर्थ अहिले पनि गभर्नरको भाग आफूलाई पार्न एमाले भित्रभित्रै लागि परिरहेको छ। तर कंग्रेसले सत्ता सहकार्यलाई चुनौती नै दिँदा समेत नियुक्ति अघि बढेको छैन। बरु प्रधानमन्त्री ओली विपक्षीलाई फकाएर पासा पल्टाउने खेलमा देखिएका छन्।